भिडियोले तपाईँको 4000 घन्टा वाच टाइम लिएको छ, 2500 सब्सक्राइबर छ भने यो भिडियोको रेभेन्यू कति छ त हेर्न चाहनुहुन्छ? आजको मैले रेभेन्यू तपाईँहरूलाई देखाइदिएँ। I hope यति हेरिसकेपछि पनि अब हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा है। आज म हजुरहरूको लागि इम्पोर्टेन्ट भिडियो लिएर आएको छु, जुन चाहिँ हजुरहरूले हेर्न सुन्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ साथीहरू। धेरैजनाले कमेन्ट गर्नुभएको थियो नि, युट्युबबाट कसरी पैसा कमिन्छ र बहिनी, कसरी यस्तो हावा कुरा नगर, युट्युबबाट पैसा आउँदैन, जति गरे पनि युट्युबको भिडियो अनुसारको भिडियोमा थोरै थोरै मात्रै पैसा आउँछ, कुनै पनि भिडियोले धेरै पैसा दिँदैन, यो हावा गफ हो, यस्तो कुरा गरेर मान्छेलाई झुलाउने काम नगर्नु धेरैजनाले भनेर मलाई कमेन्ट गर्नुभएको थियो। तर म तपाईँहरूलाई आज धेरै होइन, मात्र मात्र एउटा भिडियोको रेभेन्यू सो गर्न चाहँदैछु। हुन त मैले सो गर्न त नहुने हो, गर्न त नहुने नै हो, तर पनि मलाई लाग्यो साथीहरूले यस्तो कमेन्ट गरिराख्नु भएको छ, सायद उहाँहरूलाई डिमोटिभेट भएर होला, तर यो भिडियो मैले बनाइदिएँ भने उहाँहरूलाई केही न केही मोटिभेट मिल्छ। मेरो भिडियोको रिभेन्यू देखेर धेरैजनाले सोचिराख्नु भएको छ युट्युबबाट पैसा हुँदैन, पैसा हुने भए किन हामी खाडी मुलुकमा जानु पर्थ्यो, किन खाडी मुलुकमा गएर काम गर्नु पर्थ्यो, किन विदेश जानु पर्थ्यो, देश विदेश किन जानु पर्थ्यो, त्यत्रो पैसा नेपालमै बसेर कमाइ हुने भएदेखि हामी किन यत्रो दुःख गर्नु पर्थ्यो, यस्तो यस्तो कुराहरूले उहाँहरूलाई अलिकति डिमोटिभेट गरेको जस्तो लाग्यो। अनि मैले सोचेँ म एउटा भिडियो बनाइदिन्छु, म एउटा मेरो भिडियोको रिभेन्यू देखाइदिन्छु हजुरहरूलाई। अब सबै भिडियोबाट त धेरै त आउँदैन, जति भ्युज आउँछ त्यही भ्युज अनुसार हुने हो। मात्र म एउटा भिडियो देखाइदिन्छु, जुन भिडियोको रिभेन्यू हजुरहरू देखेपछि चाहिँ हजुरहरूलाई लाग्छ कि ओहो हो रहेछ, यो बहिनीले बोलेको कुरा हो रहेछ। म आज तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु, किनभने मैले नदेखाउन्जेलसम्म त हजुरहरूलाई विश्वास हुँदैन, प्रुफ हुँदैन। आज यो भिडियो हेर्नुहोस्, यो भिडियो हेरिसकेपछि हजुरहरूले धेरै मोटिभेट मिल्नेछ। जो साथीहरू युट्युबमा अहिले नयाँ नयाँ साथीहरू आउनुभएको छ, नयाँ नयाँ साथीहरूले अहिले युट्युब क्रिएट गरिराख्नु भएको छ, उहाँहरूले सोचिराख्नु भएको होला म केही गर्छु युट्युबमा, केही गरेर म अगाडि बढ्छु, म युट्युबमा केही गरेर नेपालमै बसी बसी पैसा कमाउँछु, म बाहिर जान्न होइन, बाहिर जान चाहन्न, म यहीँ बसेर केही गर्छु भन्ने सोचले जो जो आउनुभएको छ होइन, उहाँहरूको लागि म आज एउटा मोटिभेसन भिडियो भनौँ न। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई एकदम मनदेखि ऊर्जा जाँगर चलेर आउनेछ साथीहरू। आज धेरैजनाले कमेन्ट गर्नुभएको थियो मेरो भिडियोमा, बहिनी यसरी मैले एउटा टपिकमा एउटा भिडियो हालेको थिएँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले भनेको थिएँ सुतेरै घरमा सुती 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 हजुरहरूले पैसा कमाउन सक्नुहुन्छ भनेर जुन टपिकमा मैले भिडियो हालेको थिएँ, त्यो भिडियो अहिले लगभग 1 लाखजनाले त हेरिसक्नुभयो होइन। त्यही भिडियोमा मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, यसरी हुने भएदेखि कसरी हुन्थ्यो र, सुती सुती पैसा कसरी कमिन्छ र, यस्तो हुँदैन, यो हुने नसक्ने कुरा नगर्नु भन्नुभएको थियो। तर म हजुरहरूलाई देखाउँछु, हजुरहरूलाई म मेरो मोबाइलमा देखाउँछु, हजुरहरूले स्क्रिन सेयर गरेर यहाँनिर म तपाईँहरूलाई स्क्रिनमा देखाइदिन्छु होइन, हजुरहरूले राम्ररी हेर्नुहोला। म आज तपाईँहरूलाई मात्र त्यही भिडियो जुन टपिकमा मैले भिडियो बनाएको थिएँ नि, सुती सुती पैसा कसरी कमाउने भनेर, त्यही भिडियोमा मैले सुती सुती कसरी र कति कमाइछु त, कसरी सुतेर कमाएँ त मैले त्यो भिडियोबाट, म आज तपाईँहरूलाई पुरा कुरा बुझाइदिन्छु। जुन अगाडिको भिडियोमा नि मैले सबै कुरा बुझाइदिएको थिएँ तपाईँहरूलाई, तर तपाईँहरूले त्यो भिडियोलाई स्किप गरेर हेर्ने हुँदा सुती सुती मात्रै सुन्नुभयो, अरू केही कुरा सुन्नु भएन। मैले के गर्नुपर्छ त सुती सुती पैसा कमाउनलाई, कसरी कमिन्छ त त्यो बारेमा मैले भनेको थिएँ, तर सबैजनाले त्यसलाई नेगेटिभ पोइन्टमा लिनुभएको थियो र आधी 100मा 40% नेगेटिभ हुनुहुन्थ्यो भने 60% पोजिटिभ हुनुहुन्थ्यो है। फेरि त्यहाँनिर 60% जति पोजिटिभ हुनुहुन्छ, जतिले त्यो भिडियो हेर्नुभयो उहाँहरूको लागि होइन यो भिडियो चाहिँ, जतिले नेगेटिभ कमेन्ट्स गर्नुभएको थियो नि, जतिजनाले हुँदैन यस्तो कुरा, यो केही होइन, यो बहिनीले हावा फैलाइराखेको छ भन्ने कुरा गर्नुभएको थियो नि, आज त्यही भिडियोबाट मैले कति कमाएको छु त म रेभेन्यू देखाइदिन्छु तपाईँहरूलाई। त्यसमा मैले के चाहिँ गर्नु परेको थियो र के गरेँ, मैले 10-12 मिनटको भिडियो अपलोड गरेँ, त्यस पछाडि के चाहिँ गरेँ त म आज तपाईँहरूलाई रेभेन्यू देखाइदिन्छु। देखाए सँगसँगै म तपाईँहरूलाई त्यहाँमध्ये केही कुराहरू जानकारी दिन्छु। सुरुमा म तपाईँहरूलाई रेभेन्यू सोअप गर्दिनँ, त्योभन्दा अगाडि म तपाईँहरूलाई भ्युज सोअप गर्छु, भ्युज कति आएको छ, सब्सक्राइबर त्यही एउटा भिडियोबाट कति बढ्नुभयो र वाच टाइम त्यही एउटा भिडियोले वाच टाइम कति ल्यायो। धेरैजना अहिले अड्किराख्नु भएको छ नि, 1000 वाच टाइम, 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम भनेर दिमाग खाएर बसिराख्नु भएको छ नि, उहाँहरूको लागि सुरुमा म देखाउँछु, त्यस पछाडि म तपाईँहरूलाई रेभेन्यू देखाउँछु। सुरुमा चाहिँ म तपाईँहरूलाई सब्सक्राइबर्स, भ्युज र रेभेन्यू।
म अहिले रेभेन्यू ब्लर गरिदिन्छु, हजुरहरूले त्यहाँ स्क्रिनमा हेर्नु होला होइन। सबैभन्दा पहिला म तपाईँहरूलाई देखाइदिन्छु मेरो भ्युज हेर्नुहोस् त्यही टपिकमा है, तपाईँहरूले अगाडि देखिराख्नु भएको होला। सुती सुती पैसा कसरी कमाउने 1 रुपियाँ लगानी बिना, एउटा कुरा हजुरहरूले भन्नुहोस् होइन, यहाँनिर स्क्रिनमा देखिराख्नु भएको होला। मैले यसरी तेर्सो पारेर देखाइदिएको छु ताकि तपाईँहरूलाई मजाले देखियोस्, क्लियर देखियोस्, आँखा खोलेर हेर्न पाउनुहोस् भनेरै मैले यो देखाइदिएको छु होइन। मैले टपिक लेखेको थिएँ 1 रुपियाँ बिना पैसा है, सुती सुती पैसा कसरी कमाउने, यो बारेमा मैले बनाएको थिएँ। भिडियो हेर्नुभएको छ त्यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले। 99,986 भनौँ न 1 लाख नै भन्दा हुन्छ, 1 लाखजनाले हेर्नुभएको छ है। 1 लाख भ्युजमा वाच टाइम कति आएको छ भनेर त्यहाँ हेर्न सक्नुहुन्छ, 3.8K watch time, झन्डै झन्डै 4000 घन्टा वाच टाइम चाहिँ एउटै भिडियोले लिएको छ जम्मा 1 लाखमा। मान्छेहरूको कहिलेकाहीँ 2 लाख भ्यू आउँदा पनि वाच टाइम आउँदैन भन्नुहुन्छ नि, कसरी आउँदैन? मान्छेले हेर्नु पर्यो, भिडियो पुरा हेरिसकेपछि त जम्मा जम्मी 1 लाखमै 4000 घन्टा वाच टाइम आएको छ। अब तपाईँहरू वाच टाइममा अड्किनुहुन्छ नि, तपाईँहरूको भाग्य खुल्यो भने मात्र एउटा भिडियोले खुल्छ साथीहरू, धेरैवटा भिडियो नै चाहिँदैन। एउटै भिडियोले तपाईँको वाच टाइम पनि पुऱ्याइदिन्छ, सब्सक्राइबर पनि पुऱ्याइदिन्छ मात्र 5 दिनमा। आज मैले गरेको कति दिन भयो यो भिडियो बनाएको? जम्मा 5 दिन भयो। जम्मा 5 दिनमै एउटा भिडियोले 3.8K subscriber, 3.8K watch time, 4000 घन्टा वाच टाइम मात्र 5 दिनमै पुग्यो, मात्र 5 दिनमा होइन। मैले यो भिडियो अपलोड गर्नुन्जेल मात्र 6 दिन हुनसक्छ, किनभने मैले अहिले भिडियो अपलोड गर्ने टाइम भएको छैन, टाइम भइसकेपछि युट्युबमा अपडेट हुन्छ होइन, त्यो हुन्छ। अनि अर्को कुरो सब्सक्राइबर, तपाईँहरू अड्किनुहुन्छ नि, मेरो त 1000 सब्सक्राइबर पुग्दै पुगेन, उल्टै सब्सक्राइबर घटेको घटै छ भनेर अड्किनुहुन्छ नि। मात्र हेर्नुहोस् त, एउटा भिडियो 1 लाखले हेर्दाखेरि तपाईँको 3.8K watch time र 2.5K subscriber, 2500 जनाले सब्सक्राइब गर्नुभएको छ मात्र एउटा भिडियोबाट। अनि तपाईँहरू भन्नुहुन्छ म त मेहनत गर्दा गर्दा थाकिसकेँ, त के थाहा कुन भिडियो भाइरल हुने हो। जम्मा मात्र एउटा भिडियो तपाईँको भाइरल भयो, यदि 1 लाखजनाले हेर्नुभयो भने तपाईँले त्यहीँबाट सब्सक्राइबर पनि पुऱ्याउनुहुन्छ, त्यहीँबाट नि वाच टाइम पुऱ्याउनुहुन्छ, त्यही भिडियोबाट मोनिटाइज गर्नुहुन्छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ 15 दिनको टाइम दिएको थिएँ, तर यो भिडियो हेर्नुहोस् त मात्र 5 दिनको टाइम, मात्र 5 दिन। चाहनु भने यो भिडियो एक दिनमै पनि 1 लाख पुग्छ, एक दिनमै पनि वाच टाइम पुग्छ, एक दिनमै पनि सब्सक्राइबर पुग्छ। अनि के चाहिँ छ त त्यस्तो गाह्रो? तपाईँहरूले जस्ट मेहनत गर्नु पर्यो, तपाईँहरूलाई मेहनत गर्नु गाह्रो भयो। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ मेहनत गर्नुहोस्। जस्तै इक्जाम्पल दिन्छु होइन, म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। मैले यो भिडियो बनाएँ, जम्मा जम्मी यो भिडियो मैले 12 मिनटको बनाएँ होइन, लगभग कि बिहानको टाइममा कि दिउँसोको टाइममा जम्मा जम्मी 12 मिनट मैले यो भिडियोमा मेहनत गरेँ यी कुर्सीमा बसी बसी। तपाईँहरूले देख्नुभएको छ यो भिडियोमा मैले के लगानी गरेर तपाईँहरूकै अगाडि भिडियो बनाइरहेको छु त। जस्ट मेरो काम हो बोल्ने बुझाउने, यसमा मैले मेहनत गरिनँ, 12 मिनटको भिडियो बनाएँ, युट्युबमा अपलोड गरिदिएँ, गरिदिइसकेपछि म के गर्नु, त्यस पछाडि सुतेँ, म सुतेँ, म 5 दिनसम्म आनन्दले म सुतिरहेको छु। मैले अरू अरू भिडियो बनाइरहेको छु, अरू अरू काम गरिरहेको छु। यो भिडियोलाई मैले न भारी बोकेर हिँडेको छु, न टाउकोमा लाउनु परेको छ, न मलाई यो भिडियोमा केही लगानी गर्नु परेको छ, न मलाई केही गर्नु परेको छ। जम्मा 12 मिनट मेहनत गरेँ, यहीँ बसी बसी 12 मिनट दुःख गरेर मैले भिडियो अपलोड गरिदिएँ। जस्ट एडिटिङ गर्न, थम्बनेल बनाउन अलिकति टाइम लाग्छ, मेहनत त गर्नै पर्यो। जम्मा 12 मिनट बोलेँ, 1-1.5 घन्टा लाग्यो, त्यति बेर मेहनत गरेँ। त्यति गरेर मैले युट्युबमा भिडियो अपलोड गरिदिएँ। गरिसकेपछि यो भिडियो त चलिराख्यो, दिनरात कुदिराख्यो, दिनरात कुदिराख्यो र त 1 लाख पुग्यो त। यो भिडियो सँगसँगै म त कुदिनँ नि, म त के गरेँ, म त सुतेँ। अनि भएन त, सुती सुती आएन त पैसा। मैले त्यो भन्न खोजेको थिएँ, तर तपाईँहरूले चाहिँ मेहनतै नगर्ने, त्यत्तिकै सुत्ने, सुत्दैमा पैसा आउँछ जस्तो गरेर कमेन्ट गर्नुभएको थियो। मैले मेहनत नगर्नु त्यत्तिकै सुत्नु त भनिनँ नि, त्यत्तिकै ओछ्यानमा सुतिराख्दा त पैसा त कसरी आउँछ त? मेहनत त 1-1.5 घन्टा त गर्नै पर्यो। जम्मा जम्मी 12 मिनटको भिडियो र 1-1.5 घन्टाको एडिटिङ, 10-15 मिनटको अपलोडिङ, त्यतिले गर्दा त्यति गरेँ। त्यति गरेपछि म रातभरि पनि सुतेँ, दिनभरि पनि सुतेँ। खै त यो भिडियो त कुदेको कुदै गरेर त म सँगसँगै सुतेन त। यो भिडियो कुदेको कुदै गरेँ, जति कुद्यो त्यति पैसा आयो। मैले के गरेँ त? भारी बोकेर हिँड्नु परेन, म भिडियो सँगसँगै प्रचार गर्दै कुदै कुदै हिँड्नु पनि परेन। अनि मेरो मेहनत कहाँ छ त यसमा? मेहनत भनेको 1-1.5 घन्टा छ, दुःख केही छैन। यी आनन्दले यहीँ बसिरहेछु, भिडियो बनाइरहेछु, हजुरहरूले हेरिरहनु राख्नुभएको छ। अनि मैले भन्न खोजेको त्यो हो, तपाईँहरूले जम्मा 1-2 घन्टा 3 घन्टा मेहनत गर्नुहोस्, अनि अरू बेला सुति सुति पैसा कमाउनुहोस्। तपाईँ सुत्नुहोस्, एउटा भिडियो अपलोड गरिदिनुहोस्, दिनभरि सुत्नुहोस्, भोलिपल्ट अर्को गर्नुहोस्। मैले भिडियो अपलोड त गरेँ, मैले रेगुलर भिडियो अपलोड गरि नै राखेको छु, तर त्योभन्दा कम त मैले थोरै मेहनत गरेर धेरै त म सुति नै त राखेको छु, आनन्दले त बसिराखेको छु। त्यसै भनिन्छ त युट्युबबाट आनन्दले पैसा कमिन्छ भनेर, आनन्दले सुति सुति कमिन्छ। अझै पनि भन्छु, तपाईँहरूले सुति सुति पैसा कमाउनुहुन्छ, मात्र के गर्नु पर्यो, थोरै मेहनत गर्नु पर्यो अनि युट्युबमा भिडियो बनाउनु पर्यो। एउटै भिडियोले तपाईँको 4000 घन्टा वाच टाइम लिएको छ, 2500 सब्सक्राइबर छ भने यो भिडियोको रेभेन्यू कति छ त हेर्न चाहनुहुन्छ? ल त्यहाँ स्क्रिनमा हेर्नु होला, मैले सेयर गरिदिइसकेँ। एउटै भिडियोको रेभेन्यू देख्न सक्नुहुन्छ होला 21,700 मात्र 1 लाखजनाले हेर्दाखेरि मैले नेपाली रुपिज 21,700 रुपियाँ कमाएँ मात्र एउटा भिडियोबाट। अब यति पैसा त अब घरमा ओछ्यानमै सुत्दैमा म त आउँदैन थियो होला, मैले यो भिडियो अपलोड गरेको थिइनँ र म त्यतिकै सुतेको थिएँ भने त कहाँबाट आउँथ्यो त। मैले भिडियो अपलोड गरिदिएँ, म सुतेँ, तर मेरो 21,000 रुपियाँ कमाइ भयो। मात्र 2 घन्टा मेहनतले सुती सुती मैले पैसा कमाएँ। कमाइनँ त? हजुरहरूले हेर्न सक्नुहुन्छ, मैले प्रुफसहित देखाइदिएको छु हजुरहरूलाई। सुती सुती मैले कमाएँ त पैसा देखि नै राख्नु भएको छ, देख्नु भएन त? ल यहाँ हेर्नुहोस् त, मैले अगाडि स्क्रिन सेयर त गर्दै गर्दै तपाईँहरूलाई पनि मैले देखाइदिएको छु। यहाँ हेर्नुहोस् कसरी कमाएँ त मैले पैसा कमाइराखेको छु। अनि 21,000 भनेको थोरै पैसा हो, त्यही पनि एउटै भिडियोबाट 1 लाखजनाले हेर्दाखेरि। अब भन्नु होला कतिजनाको त मेरो 50,000 भ्युज छ, मतलब 2 लाख भ्युज छ, तर मेरो त्यत्रो पैसा छैन त भन्नुहुन्छ। यो भनेको पनि एउटा क्याटेगोरी र टपिक अनुसार हुन्छ। मैले अस्ति हजुरहरूलाई भनिसकेँ, भिडियो बनाउँदाखेरि एउटा क्याटेगोरी हुन्छ, एउटा टपिक हुन्छ, कुन टपिकको रेभेन्यू कति हुन्छ भन्ने कुरा चाहिँ त्यो म पछि तपाईँहरूलाई भनिदिनेछु होइन। मेरो भ्लगिङ च्यानल पनि छ, मेरो भ्लगिङ च्यानलमा कति भ्युज आउँदा कति रेभेन्यू आयो त त्यसको बारेमा पनि म तपाईँहरूलाई कुनै दिन देखाउने छु। मोटिभेट मिलोस् कि तपाईँहरूलाई मेरो भिडियो हेरेपछि जाँगर चलोस् कि म पनि केही गर्छु। दिदीले त एउटा भिडियोबाट 21,000 कमाउनु भयो, मैले एउटा भिडियोबाट 21,000 कमाएँ, अरू पनि भिडियो मैले अपलोड गरिरहेको छु, कुनैमा 10,000 भ्युज छ, कुनैमा 20,000 भ्युज छ। अब सबैमा एकै नासले पैसा चाहिँ आउँदैन है, भ्युज अनुसार आउने हो। यहाँनिर अब 1 लाख भ्युज आयो, 21,000 कमाएँ। अब अरूमा अलिक कमै हुन्छ, कुनैमा 4-5 हजार मात्रै पनि हुन्छ। त्यति मात्रै पनि घरमा फोगट्या बस्दा कसले दिन्छ? कसले दिन्छ? एक रुपियाँ कसैले दिँदैन। अहिले यसलाई डलरमा कन्भर्ट गर्नु त लगभग $150, $160 त एउटै भिडियोबाट कमायो भने तपाईँहरूले अलिकति मेहनत गर्नुभयो भने महिनाको, धेरै भन्दिनँ, महिनाको $200-300 तपाईँहरूले घरमै बसेर कमाउन सक्नुहुन्छ। त्यति पनि तपाईँहरूको कहाँबाट ल्याउनुहुन्छ र? त्यतिकै फोगट्या बस्दा फोगट्या डुलेर त आउँदैन होला। जस्ट अलिकति मेहनत गर्नुहोस्। के गर्नुहोस् त? मेहनत गर्नुहोस्, थोरै गर्नुहोस्, एउटा भिडियो दिनमा अपलोड गरिदिनुहोस्, जम्मा जम्मी एउटा भिडियो दिनमा अपलोड गरिदिनुहोस्, महिनाको 30वटा भिडियो अपलोड गर्नुहोस्। के थाहा कुन भिडियोले तपाईँको जिन्दगी बदल्छ, थाहा हुँदैन नि। म पनि आज यो भिडियो मैले अब यो भिडियो बनाउँदाखेरि, यो च्यानल खोल्दाखेरि त मैले सोचेको थिइनँ होला मेरो भिडियो यति धेरै भाइरल हुन्छ, सबैजनाले हेरिदिनुहुन्छ, यति धेरै माया गरिदिनुहुन्छ, यति धेरै सपोर्ट गरिदिनुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ। I hope यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई केही न केही मोटिभेट मिल्यो होला। मोटिभेट के मिल्यो, अरू के के हजुरहरूलाई सोध्नु छ, के के कुराहरू बुझ्नु छ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। सपोर्ट मी सपोर्ट मी भनेर समयलाई खेर फाल्नुभन्दा बरु केही कुरा सिक्नु होला कि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई के कुरा सिक्नु मन छ, के को बारेमा भन्नु मन छ, त्यो कमेन्ट हेर्नुहोस्। त्यो कमेन्ट पढिसकेपछि त आफूले जानेको कुरा त मैले तपाईँलाई भनिदिन्छु, नभए त्यहीँ कमेन्ट बक्समा कतिजनाले के के कुराहरू सोध्दै हुन्छ, कतिजनालाई आउँदो रहेछ, एन्सर पनि दिइरहनु भएको छ, यो कुरा यस्तो हो, यसरी गर्नुहोस् भनेर। सपोर्ट मी गाइज, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नुभन्दा बरु तपाईँहरूले केही कुरा सिक्नुहोस्। सिकिसकेपछि हजुरहरूले कसैको सपोर्ट माग्नु पर्दैन, सपोर्ट दिने आफै आउनुहुन्छ। यति कुरा लेखेर राख्नुहोस्। आजको मैले रेभेन्यू तपाईँहरूलाई देखाइदिएँ। I hope यति हेरिसकेपछि पनि अब तपाईँहरूलाई केही कुरा दिमागमा घुसेन, यदि मै गलत हो भन्नुहुन्छ भने भन्नुहोस्। आजको लागि यति नै। Thanks for watching.